हरिओम, म ज्योतिष जनार्दन न्यौपाने। आजको यो भिडियोमा मैले तपाईहरुलाई धेरै चर्चित र सबैलाई जानकारी राख्नुपर्ने र हामी सबैको यो चासोको विषयको बारेमा चर्चा गर्न गइरहेको छु। यो पक्कै पनि मलाई आशा छ यो भिडियोबाट तपाईहरुले आज मांगलिक योग भनेको के हो, कसरी मांगलिक योग बन्दछ र मांगलिक योगको कारणले कस्तो कस्तो घटनाहरू घट्छ भन्ने विषयमा जानकारी प्राप्त गर्नुहुनेछ। सबैभन्दा पहिला मैले यहाँ शीर्षक लेखेको छु, पक्कै पनि यो देख्नुभएको छ, मांगलिक योग भनेर लेखिएको छ। त्यो मांगलिक भनेको चाहिँ राम्रो कुरा पनि हो। जस्तै कहिलेकाहीँ हामीले मांगलिक कार्य गर्ने, शुभ कार्य गर्ने भन्छौँ नि, तर यही भाषालाई हामीले मांगलिक मात्रै भन्यो भने चाहिँ एकदम राम्रो भन्ने बुझिन्छ। योग भनिसकेपछि यो मंगल ग्रहले बनाउने एक किसिमको योग हो भनेर बुझ्नु पर्यो। ज्योतिष शास्त्रमा 9वटा ग्रह छन्। ती 9वटै ग्रहको आफ्नो आफ्नो भूमिका, आफ्नो आफ्नो प्रभाव, आफ्नो आफ्नो स्वभाव, आफ्नो आफ्नो प्रकृति, आफ्नो आफ्नो कर्म हुन्छ। अब त्यसमध्येमा मंगल भन्ने ग्रहको चाहिँ मूलतः दाम्पत्य सुखसँग, वैवाहिक सुखसँग यसको विशेष भूमिका, विशेष यसको चाहिँ त्योसँग यसको सम्बन्ध रहेको हुन्छ। मांगलिक भन्ने बित्तिकै सबै नराम्रो हुन्छ भन्ने पनि हुँदैन। सर्वप्रथम म मांगलिक कसरी बन्दछ त भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। हामीलाई थाहा छ 9वटा ग्रह मध्ये सूर्यपछि चन्द्रमा, चन्द्रमापछि मंगल आउँछ। संस्कृतमा मंगललाई भौम, मंगल, लोहिताङ्ग, अंगारक, कुजे, कुर, क्रूर, क्रूर नेत्र, भूमिपुत्र आदि नामले चिनिन्छ। अंग्रेजीमा यसलाई मार्स भनिन्छ। मंगल तेज र शक्तिको प्रतिनिधि गर्ने ग्रह हो। यसलाई ज्योतिष शास्त्रमा पापी ग्रह, कडा ग्रह मानिन्छ। यो रातो रङको हुन्छ। यो यसकै नामबाट मंगलबार पनि बनेको हो। सामान्यतया बोलीचालीको भाषामा हामीले मंगलबारलाई खरबार, झगडालु बार, रिसाबार भन्छौँ भने ज्योतिष शास्त्रमा पनि मांगलिककै कारणले गर्दाखेरि कतिपयको दाम्पत्य जीवनमा धेरै नै समस्या आएको पनि बुझिन्छ। संस्कृतमा यहाँ एउटा मांगलिकको बारेमा श्लोक लेखिएको छ, लग्ने बेच पाताले जामित्रे चाष्टमे कुजे पत्नी हन्तिम स्वभर्तारम भर्ता भार्यम विनाशयत भनेर लेखिएको छ। यो भनेको के हो भने लग्ने भनेको लग्न। ज्योतिष शास्त्रमा 12वटा भाव हुन्छन्, त्यसमध्येमा मूल ज्योतिषको लग्न कुण्डलीको मुख्य ठाउँ भनेको लग्न। लग्नमा व्यय भनेको कुण्डलीको 12औं स्थान, जहाँबाट खर्च लगानी हेरिन्छ, व्यय स्थान। पाताले, पाताल भनेको कुण्डलीको चतुर्थ स्थान, जहाँबाट सुख, जग्गा, जमिन, वाहन हेरिन्छ। जामित्रे भनेको सप्तम स्थान, जहाँबाट दाम्पत्य जीवन अर्थात् दाम्पत्य सुख हेरिन्छ। साष्टमे भनेको अष्टम भाव, कुण्डलीको आठौं स्थानमा। कुजे भनेको संस्कृतमा मंगल। के भनौँ, लग्नमा 12औं स्थानमा, चौथो स्थानमा, सातौं स्थानमा, आठौं स्थानमा यदि मंगल गएर बस्यो भने कुण्डलीमा, हामी जन्मिएको समयमा लग्न कुण्डलीमा, हुन त मांगलिक योग लग्न कुण्डलीबाट, नवांश कुण्डलीबाट, राशि कुण्डलीबाट, अरू कुण्डलीबाट पनि हेरिन्छ, तर मूलत लग्न कुण्डलीको बढी प्रभाव पर्ने गर्दछ। पत्नी हन्तिम स्वभर्तारम, पत्नी भनेको श्रीमती, पत्नी हन्ती हानि गर्छ, स्वभर्तारम भनेको श्रीमानको ग्रहले पत्नी हान्ने, भर्ता भार्यम विनाशयत, भर्ता भनेको को हो? श्रीमान, भार्या भनेको को हो? श्रीमती, फेरि विनाशयत भनेको विनाश गर्छ। अर्थात् श्रीमतीको मांगलिकले श्रीमानलाई हानि गर्छ, श्रीमानको मांगलिकले श्रीमतीलाई हानि गर्छ भनेर भनिएको हो। यसको मूल अर्थ, मूल तत्त्व के हो भने मांगलिक परेपछि श्रीमानले श्रीमतीलाई, श्रीमानको यदि कुण्डलीमा मांगलिक परेको छ भने, यदि श्रीमतीको कुण्डलीमा मांगलिक परेको छ भने श्रीमानलाई, अर्थात् विपरीत लिङ्गलाई पतिले पत्नीलाई, पत्नीले पतिलाई हानि गर्छ भनेर भनिएको हो। अब सामान्य मान्छेलाई हामीले आज बुझाउन खोजेको कुरा के हो भने कस्तो अवस्थामा कुण्डलीमा मांगलिक बन्दछ त, त्यो तपाईहरू आफै पनि कुण्डली हेरेर जान्न सक्नुहुनेछ भन्ने यो भिडियोको मूल उद्देश्य हो। फेरि म एउटा छोटोमा बताउँछु, मांगलिकहरू अत्यन्तै बहुप्रतिभाशाली हुन्छन्, आफ्नो कुरामा अडिग लिने खालका हुन्छन्, झट्टपट्ट नझुक्ने खालका हुन्छन्, चाप्लुसी नगर्ने खालका हुन्छन् र कुनै काममा लागेपछि लागेको लागै गर्ने खालका हुन्छन्। र मांगलिकहरूको बैगुनको कुरा गर्ने हो भने अरूको प्राय कुरा सुन्दैनन्, अनि अघि मैले भनेकै राम्रा गुणहरू मध्येमा केही त्यसका नराम्रा पक्षहरू पनि छन् नि त। अरूको कुरा नसुन्ने, जिद्दी गर्ने, एकहोरो भएर लाको लाई गरिसकेपछि चाहिँ परिवारमा सम्बन्धमा समस्या आउँछ कि आउँदैन? आउँछ नि त पक्कै पनि। फेरि मङ्गल रिसा ग्रह पनि हो, रातो ग्रह पनि हो, बलियो ग्रह पनि हो। ज्योतिषशास्त्रमा सेना, पुलिस, आर्मी विभाग मङ्गल हेरिन्छ, खनिज हेरिन्छ, तामा हेरिन्छ। त्यसैले यो रातो ग्रह, रिसा ग्रह, कडा ग्रह भएको कारणले गर्दाखेरि पनि त्यो हाम्रो ग्रहले, अर्थात् म मांगलिक छु भने मेरो ग्रहले श्रीमतीलाई असर गर्ने हो। अब मैले यहाँ 5 प्रकारका मांगलिक, कहाँको, लग्नको, 12औं स्थानको, चौथो स्थानको, सातौं स्थानको र आठौं स्थानको भनेर बुझाएँ। अब लग्नको भनेर जान्ने कसरी हो, म त्यसको बारेमा यहाँहरूलाई चर्चा गरेर बुझाउन गइरहेको छु। यहाँ मैले एउटा लग्न कुण्डलीमा मांगलिक भएको कुण्डली देखाउन गइरहेको छु, यहाँहरूले प्रष्ट बुझ्नुहुन्छ। 12वटा कोठा, यो लग्न कुण्डली हो। 2045 साल असारको 15 गते रातिको 11:05 जन्मिएको एउटा व्यक्तिको पुरुषको म कुण्डली देखाउन गइरहेको छु। उहाँको दाम्पत्य विच्छेद भएको कुण्डली हो। म उदाहरण स्वरूप यहाँहरूलाई देखाउँदैछु, उहाँको परिचय म सबै कुरा बताउँदिनँ है, बुझ्नुभयो नि। अब यहाँ लग्नमा राहु र मङ्गल बस्यो, हेर्नुहोस् है, यो 12वटा कोठा, 1 2 3 4 5 6 7 8 9 10 11 12, यसलाई हामीले लग्न कुण्डली भनिन्छ। प्रत्येक कुण्डलीमा अर्थात् लग्न कुण्डलीमा 12वटा कोठा हुन्छन्, त्यो भनेको 12वटा राशि हो। अब यहाँ सुरुमा कति अङ्क छ नि हेर्नुहोस् त, 11 अङ्क लेखेको छ। त्यो 11 अङ्क भनेको लग्न कुण्डलीमा उसको कुम्भ लग्न पर्यो। कुन लग्न पर्यो? कुम्भ लग्न पर्यो। त्यो लग्न कुण्डली नै, लग्न नै उसको प्रथम भाव हो, अर्थात् पहिलो घर हो कि यहाँ अङ्क एक लेखेको भएर पहिलो घर हुने होइन, यो नै प्रथम घर हो, प्रथम भाव हो। यहाँबाट संस्कृतमा देह भनिन्छ, देह हेरिन्छ, अनि यसलाई फर्स्ट हाउस भनिन्छ अङ्ग्रेजीमा, होइन? ज्योतिषशास्त्रमा चाहिँ प्रथम भाव अर्थात् पहिलो घर भनेर बुझिन्छ। अब कहाँ बस्यो लग्नमा? मङ्गल कहाँ बस्यो? लग्नमा। कुन ठाउँमा बस्यो? पहिलो घरमा। कसरी मांगलिक भयो भने यो 12वटा कोठा मध्येमा पहिलो घरमा मङ्गल गएर बसेकोले यो कुण्डली मांगलिक दोषयुक्त कुण्डली छ। कतिपयले यहाँ राहु बसेको कारणले गर्दा, मङ्गललाई शनिले देखेको कारणले गर्दा मांगलिक दोष भङ्ग भएको पनि भन्न सकिन्छ। तर व्यवहारिक हिसाबले हेर्ने हो भने त्यसरी भङ्ग भएको प्रभाव देखिन्न। प्रष्ट के भन्नुहोस् भने लग्नमा जति अङ्कमा मङ्गल बसे पनि लग्न कुण्डलीमा अर्थात् पहिलो घरमा बसेको छ भने लग्नको मांगलिक भयो। अब यो मांगलिकले कसरी दाम्पत्यमा समस्या ल्याउँछ त भन्दा जिन्दगीमा, हाम्रो जीवनमा दाम्पत्य सुख हेर्ने भनेको कुण्डलीको सातौं स्थानबाट हो, अर्थात् सप्तम भावबाट हेरिन्छ। त्यो सप्तम भाव भनेको यहाँ हेर्नुहोस् त कसरी गर्ने हो, 1 2 3 4 5 6 7, यहाँबाट के हेरिन्छ? दाम्पत्य सुख हेरिन्छ। अब त्यो दाम्पत्य सुख हेर्ने ठाउँमा मङ्गल जहाँ बसेको छ त्यो ठाउँबाट चतुर्थ स्थानमा, सातौं स्थानमा र आठौं स्थानमा मङ्गलको पूर्ण दृष्टि पर्दछ। दृष्टि भनेको हेर्ने के, जस्तै म यहाँ यसरी बसेँ भने मैले कहाँ कहाँ देख्छु? यता देख्छु, यता देख्छु, यता देख्छु नि त। तर पुरै पहाडी त मलाई देख्न गाह्रो हुन्छ, पुरै फर्किनु पर्छ। म यसरी बसेँ भने सिधा अगाडि देख्छु, यता देख्छु, अनि यता यसो देख्छु। त्यस्तै मङ्गलले पनि आफू बसेको स्थानबाट कहाँ कहाँ देखिन्छ गरे? चौथो स्थानमा, सातौं स्थानमा र आठौं स्थानमा। हेर्नुहोस् है, यहाँबाट 1 2 3 4 कहाँ देख्दो रहेछ? चौथो स्थानमा। 5 6 7 कहाँ देख्दो रहेछ मङ्गलले? सातौं स्थानमा अनि आठौं स्थानमा। त्यसैले लग्नमा मङ्गल बसेपछि लग्नलाई पनि दुःख दिन्छ, लग्न भनेको आफूलाई पनि दुःख दिन्छ। अनि चौथो स्थानमा मङ्गल बस्यो, चौथो स्थानमा देखिसकेपछि आमालाई, जग्गा जमिनलाई, वाहनलाई दुःख दिन्छ। सातौं स्थानमा दृष्टि दिइसकेपछि पत्नीलाई समस्या दिन्छ। आठौं स्थान भनेको दुर्घटना अथवा विभिन्न खालका घटनाहरू पनि यहाँबाट हेर्ने गरिन्छ। मैले बुझाउन खोजेको एउटा चाहिँ लग्नको मांगलिक हुँदो रहेछ, अर्थात् लग्न कुण्डलीमा पहिलो घरमा, प्रथम घरमा मङ्गल गएर बस्यो भने लग्नको मांगलिक बन्छ। अब म देखाउन गइरहेको छु चौथो मांगलिकको बारेमा। अब यो चौथो मांगलिक कसरी बन्दछ त भनेर फेरि एउटा कुण्डलीमा तपाईहरुलाई चौथो मांगलिकको पनि प्रस्तुत गर्न गइरहेको छु। अब हेर्नुहोस् त, यो कुण्डलीमा 44 साल जेठको 8 गते, 7 गतेको राति 8 गतेको बिहान 2:30 बजे जन्मिएको चिना छ। चिनाको नाम चाहिँ सोबाट आउँछ, कुम्भ राशि लेखेको देख्नुभयो। अब यो कुण्डलीमा चौथो स्थानमा मङ्गल गएर बसेको छ। कसरी? यहाँबाट गर्ने जहिले पनि 1 2 3 4 कहाँ गएर बस्यो? चतुर्थ भावमा। यसलाई कुन मांगलिक भनिन्छ? चौथो मांगलिक भनिन्छ। अब चौथो मांगलिक बसिसकेपछि मङ्गल जहाँ बसेको छ त्यहाँ त असर गर्छ गर्छ फेरि है। अनि त्यहाँबाट मङ्गलले कहाँ कहाँ देख्दो रहेछ? चतुर्थ स्थानमा, सातौं स्थानमा, आठौं स्थानमा। आफू जहाँ बसेको छ त्यही स्थानबाट गन्ने हो। हेर्नुहोस् त अब 1 2 3 4 देख्नुभयो कति स्थानमा देखिया छ? चौथो स्थानमा। यहाँबाट के हेरिन्छ? दाम्पत्य जीवन हेरिन्छ। 5 6 7 यहाँबाट कर्म हेरिन्छ।
सातौं स्थानमा भनेको मंगल बसेको ठाउँबाट 1 2 3 4 5 6 7 यहाँ पनि देखो, अनि 8 यहाँ पनि मंगलले देखो। अब यहाँ बसेको मंगलले घर परिवार जग्गा जमिन वाहनलाई दुःख त दिन्छ दिन्छ, तर यसले यहाँबाट कहाँ देखो, यहाँ देखो 1 2 3 4, किनकि मंगलले प्रष्ट के हुनुहोस् भने सधैँभरि मंगल ग्रहले पूर्ण दृष्टि दिने भनेको आफू बसेको स्थानदेखि त्यहीँबाट गर्नुपर्छ। 4 7 8 मा पूर्ण दृष्टि दिन्छ। यहाँ पनि चौथो मांगलिक बन्यो। कसरी चौथो बन्यो? अब अङ्क खोल्ने, अङ्क त यहाँ छ नि त 4, हामीले हेर्ने कहाँबाट रहेछ? लग्न कुण्डलीबाट गन्ने छ। 1 2 3 4, यसलाई चौथो मांगलिक परेको भनिन्छ। यो सातौं आठौं भन्दा अलि नरम मानिन्छ। मांगलिक त मांगलिक नै हो, लग्नको अलि कडा मानिन्छ, चौथोलाई केही नरम मानिन्छ। अब म सातौं मंगलको कुण्डली एउटा देखाउन गइरहेको छु। अब एउटा सातौं मांगलिकको कुण्डली हेरौँ त। यहाँ अङ्क 8 लेखिया छ, कसरी सातौं भयो? अब म बढी बोल्नु पर्दैन, तपाईँहरूले बुझिसक्नु भएको छ। यहाँबाट गन्ने छ 1 2 3 4 5 6 7, 56 साल भदौको 22 गते रातिको 11 बजेर 2 मिनट जाँदाखेरिको कुण्डली। अब यो सातौं मांगलिक भनेको यहाँबाट त दाम्पत्य जीवन हेर्ने हो। अब दाम्पत्य घरमै मंगल घर बस्यो, हुन त यहाँ मंगल आफ्नो घरमा छ, कहिलेकाहीँ आफ्नो घर बस्दा राम्रो फल पनि दिन्छ, तर झन् बलियो, झन् कडा, झन् सशक्त पनि बनेको हुन्छ मांगलिक चाहिँ। त्यसैले सातौं मांगलिक भयो। अब यो मंगलले कहाँ कहाँ देख्छ ल भन्नुहोस् त? यहाँबाट, यहीँबाट गर्ने 1 2 3 4, यहाँबाट कर्म हेरिन्छ। कर्म स्थानमा 5 6 7 लग्न स्थानमा, 8 आठौं स्थान भनेको धन हेर्ने, मार्केस हेर्ने स्थान पनि हो, बाणी हेर्ने, घाँटी हेर्ने ठाउँ पनि हो। यहाँ पनि दृष्टि दियो। अर्थात् यहाँ बसेको मंगलले दाम्पत्य जीवनलाई त असर पार्यो पार्यो, तर यहाँदेखि 1 2 3 4 कर्मलाई, 5 6 7 आफूलाई, लग्नलाई, र दोस्रो स्थान भनेको धन स्थान, बाणी स्थान, कहिलेकाहीँ मारक स्थान, विभिन्न घटना स्थान पनि यहाँबाट हेरिन्छ। त्यहाँ पनि मंगलले देखो। यो कुण्डली चाहिँ सातौं मांगलिक परेको कुण्डली हो। सामान्यतया सातौं मांगलिक परेकालाई 7वटा विवाह हुन्छ भनेर बुझिन्छ। यहाँहरूले के बुझ्नु पर्यो भने मांगलिक भन्ने बित्तिकै दाम्पत्यमा विभिन्न खालका उतार चढाव आउने, कसैको ढिलो विवाह हुने, कसैको धेरै विवाह हुने, कसैको श्रीमती बित्ने, कसैको श्रीमान बित्ने, कसैको मांगलिकै कारणले गर्दा दुर्घटना हुने, कसैको चाहिँ मांगलिकै कारणले गर्दा धेरै प्रेम सम्बन्ध हुने पनि हुन्छ। तर सबै मांगलिक जति नराम्रै हो भन्न पनि सकिन्न। कतिपय मांगलिक राम्रा पनि हुन्छन्, तर मांगलिक भइसकेपछि त्यसको स्वभाव, त्यसको प्रकृति, त्यसको गुण चाहिँ देखिन्छ। यो कति मांगलिक? सातौं मांगलिक। सातौं मांगलिक धेरै कडा मानिन्छ। खास गरी पुरुषको लागि सातौं मांगलिक सबैभन्दा बढी कडा मानिन्छ भने स्त्रीको लागि आठौं मांगलिक झनै बढी कडा मानिन्छ। म आठौं मांगलिक पनि देखाउन गइरहेको छु। 56 साल असारको 8 गते बिहानको 1 बजेर 3 मिनट जाँदाको जन्म। हेर्नुहोस् त, आठौं मांगलिक भनेको यहाँ गएर मंगल बसेको छ। अङ्क त 7 छ, कसरी आठौं भन्नुभयो भन्ने हुन्छ। यसरी गर्ने हो लग्नबाट 1 2 3 4 5 6 7 8, आठौं स्थानमा मंगल गएर बसेको छ। अब हुन त कतिपयले यहाँ शनिले मंगललाई देखेको छ, मंगलले शनिलाई देखेको छ, चन्द्रमा केन्द्रमा बसेको छ। यसको बारेमा म पछि व्याख्या गर्छु तपाईँहरूलाई। मूलत मैले आज बुझाउन खोजेको कुरा के हो भने कसरी मांगलिक बन्दछ। यो आठौं मांगलिक हो। यो चाहिँ स्त्रीको लागि असाध्यै घातक मानिन्छ। विधवा बनाउने सम्मका योगहरू पनि आठौं मांगलिकमा हुने गर्दछन्। अब यहाँ बसेको मंगलले कहाँ कहाँ देखो, मृत्युलाई, दुर्घटनालाई त्यसले असर पार्ने भयो। अनि यहाँबाट 1 2 3 4 यहाँबाट आम्दानी हेरिन्छ, चौथो स्थान यहाँ भयो। 5 6 7 यो जुन श्रीमानको खास गरी आयु हेर्ने ठाउँ हो। जस्तै यहाँबाट पत्नीको कुण्डली हो भने अथवा पतिको कुण्डली हो भने यो ठाउँबाट चाहिँ आफ्नो आयु यहाँबाट हेरिन्छ भने अनि पत्नीको आयु चाहिँ यहाँबाट हेरिन्छ, किनभने पत्नी स्थान यसरी गन्दै आउने हो। पत्नीको आठौँ स्थान भनेको यो हो, आफ्नो आठौँ स्थान भनेको यो हो। त्यसैले आफ्नो पति या पत्नीको आयु स्थानमा देख्छ दोस्रो स्थानमा, र पराक्रम स्थानमा पनि देख्छ। भनेको मंगल आठौँ मांगलिक पनि मांगलिक भयो भने अब अन्तिम मांगलिक भनेको बाह्रौँ मांगलिक हो। यो बाह्रौँ मांगलिक भनेको चाहिँ एकचोटि म कुण्डलीमा देखाउँछु यहाँहरूलाई कस्तो हुन्छ बाह्रौँ मांगलिक, यो पनि ध्यान दिएर हेर्नुहोला। बाह्रौँ मांगलिक भनेको लग्नदेखि बाह्रौँ स्थानमा अङ्क कति छ यहाँ हेर्नुहोस् त, सामग्री 11 अङ्क छ। फेरि कसरी बाह्रौँ भयो त बुझिहाल्नुभयो। अब 12वटा कोठामध्ये यहाँबाट गर्ने हो, 1 2 3 4 5 6 7 8 9 10 11 12। बाह्रौँ मंगलले कहाँ कहाँ देख्छ? 1 2 3 4। खर्च त गराउने भयो, व्यय स्थान हो यो त, लगानी स्थान हो, क्षति गराउने स्थान हो। सँगसँगै यसले 1 2 3 4 दाजुभाइ स्थान, पराक्रम स्थान, यहाँबाट मार्केस पनि कतिपय अवस्थामा हेरिन्छ, मार्केस स्थान, पति पत्नीको भाग्य पनि हेरिन्छ, त्यो स्थानलाई असर पार्ने भयो। अनि 5 6 7 रोग स्थानमा दृष्टि दिने भयो। अनि सातौं आठौं भनेको यहाँबाट आठौं स्थान पत्नी स्थान भयो। हेर्नु त पति या पत्नी स्थान यसरी गनौँ है त, 1 2 3 4 5 6 7 8 त दाम्पत्य घर हो। अर्थात् बाह्रौं मंगलले पनि आफू बसेको ठाउँलाई त असर गर्छ गर्छ, सँगसँगै दाजुभाइसँगको स्थानलाई पनि त्यसको दृष्टि पर्यो तृतीय स्थानमा, अनि रोगी स्थान जहाँबाट शत्रु रोग हेरिन्छ त्यहाँ पनि दृष्टि पर्यो र कुण्डलीको दाम्पत्य घरमा पनि दृष्टि पर्यो। यसरी 5 प्रकारका मांगलिकहरू हुन्छन्। लग्नको मांगलिक, चौथो मांगलिक, सातौं मांगलिक, आठौं मांगलिक, बाह्रौं मांगलिक। जन्म लग्न कुण्डलीमा आफू जन्मेको समयमा मंगल ग्रह बसेको आधारमा मांगलिक योग बन्दछ। अर्थात् मंगल ग्रहले बनाउने एउटा योगलाई मांगलिक योग भनिन्छ। त्यो मांगलिक 12वटा कोठा मध्येमा यदि 5वटा कोठामा मंगल ग्रह गएर बस्यो भने त्यस्तो अवस्थामा मांगलिक दोष बन्दछ। यो निकै चर्चित भाषा पनि हो, बहुत चर्चित ज्योतिषको एउटा हाम्रो योग पनि हो। लग्नमा बस्यो भने, लग्न कुण्डलीदेखि चौथोमा बस्यो भने, सातौँमा बस्यो भने, आठौँमा बस्यो भने, बाह्रमा बस्यो भने, सातौँ र आठौँमा बसेकालाई त 7वटा बिहा गर्छ, आठौँमा बसेकालाई 8वटा बिहे गर्छ, त्यस्तो भन्ने अभ्यास पनि छ। अब यसको समाधान कसरी गर्ने हो त भनेर यहाँहरूले बुझ्न सक्नुहुन्छ। कहिलेकाहीँ मङ्गल उच्च अवस्थामा बस्यो भने, 10 अङ्कमा बस्यो भने, कहिलेकाहीँ मङ्गल आफ्नो घर बस्यो 1 अङ्कमा 8 अङ्कमा बस्यो भने, कहिलेकाहीँ मङ्गल मित्रसँग बस्यो भने, कहिलेकाहीँ मङ्गल चन्द्रमा बृहस्पति शुभ ग्रहसँग बस्यो भने, कहिलेकाहीँ मङ्गल मित्रको घरमा बस्यो भने सधैँ एउटै फल दिन्न। जस्तै मानौ अहिले हामी यहाँ एकछिनको लागि 3-4 जना साथीहरू सँगै छौँ। उदाहरणको लागि 3-4 जना साथीहरूलाई सबैलाई रुवा खोकी लागेको छ भने एउटै भाइरस हो नि त, तर कसैलाई एन्टिबायोटिक खाएर सुत्न पर्ने बनाउँछ, कसैलाई ज्वरै आउँछ रुवा खोकीले, हैन, कसैलाई तातो पानी खाए पनि सन्चो हुन्छ। सबै मांगलिकले दुलाहा नै पिर्छ, सबै मांगलिकले दुलै नै पिर्छ भन्ने हुँदैन। कतिपय मांगलिकहरूले सामान्य असर गरेर अरू राम्रो फाइदा पनि दिन सक्छ, किनभने मङ्गल त राम्रो ग्रह पनि हो नि त। हिम्मतको लागि, साहसको लागि, आँटको लागि, कर्मको लागि, पराक्रमको लागि, सुरक्षाको लागि, बलको लागि त मङ्गल बलियो हुनुपर्छ नि त वास्तवमा। तर मांगलिक मान्छेहरू मैले अघि भने जस्तै जिद्दी हुन्छन्, एकोहोरो हुन्छन्, घमण्डी हुन्छन्, कुनै कुरामा लागेपछि लागेको लागै गर्छन्, एकदम ट्यालेन्ट पनि हुन्छन्। म आफै स्वयं पनि चौथो मांगलिक हो है। अब फेरि मैले मेरो परिभाषा दिन खोजेको होइन, तर मांगलिक भन्दैमा नराम्रो हुँदैन। अब गर्ने के हो त भन्दा सकेसम्म मांगलिकको राम्रो उपचार भनेको हेर्नुहोस्, मांगलिकलाई विवाह गर्दा मांगलिक नै कन्या अर्थात् केटा खोज्नु सबैभन्दा बढी उत्तम हुन्छ। यदि पाउनै सकिएन, दुईजनाको घनिष्ठ प्रेम भएको छ, छुट्नै सक्दैनन् भने त्यस्तो अवस्थामा केटाको अर्को विवाह गरिदिने, मङ्गल ग्रहको पूजा जपदान गर्ने, केटीको विष्णु प्रतिमासँग, पिपलसँग, बेलसँग, कुम्बासँग, शिलासँग आदि इत्यादिसँग बिहे गर्ने अभ्यास पनि छ। मङ्गल ग्रहको विधिपूर्वक पूजा जपदान गर्ने, कतिपयलाई मुगा लगाइदिने, कतिपयलाई पुष्पराज लगाइदिने, तर सबैलाई लगाउनुहुन्छ भन्ने पनि छैन, अवस्था हेरेर निर्णय गर्न सकिन्छ। त्यसैले मांगलिक पर्नु भनेको चाहिँ एउटा नराम्रो योग पनि हो, हैन, त्यो भित्र केही राम्रा पक्षहरू पनि छन्। तर मांगलिक पर्दैमा तर्सिहाल्नु पर्ने पनि हुँदैन। यसको लागि जसरी अङ्ग्रेजीमा टिट फर ट्याट भनिन्छ नि, मांगलिकलाई मांगलिक नै खोजेर विवाह गर्न सकियो भने सबैभन्दा उत्तम हुन्छ। र यहाँ मैले एउटा जोड्न खोजेको कुरा के हो भने कतिपय गुरुहरूले के भन्नुहुन्छ भने 28 वर्ष कटेपछि, 30 वर्ष कटेपछि अथवा 26 वर्ष कटेपछि मांगलिक दोष भङ्ग हुन्छ, त्यसको फल लाग्दैन भन्नुहुन्छ। त्यो पहिला पहिला त्यो कुरा लागू हुन्थ्यो होला, तर आजकल त मान्छेले 28 वर्षपछि 30 वर्षपछि बल्ल बिहे गरेका घटना छन्। र कतिपय मान्छेले त 55 वर्षमा 50 वर्षमा आफ्नो श्रीमती, बच्चा, नाति नातिना जन्माएर पनि बिहे गरेका घटनाहरू छन्। अचल मांगलिक झन् बढी एक्टिभ भएको छ, किनकि हाम्रो जीवनशैली, खानपान, होइन, हाम्रो चाहिँ विभिन्न खालका तपाईँको तामसी भोजन, राजसी भोजन, यस्ता कुराले पनि झन् बढी एक्टिभ भएको छ। त्यसैले यो 28 वर्ष कटेपछि मांगलिक दोष भङ्ग हुन्छ, मांगलिक हेर्नु पर्दैन भन्ने कुरामा मेरो सहमति छैन। र सबै अवस्थामा मांगलिक दोष भङ्ग हुन्छ भन्ने कुरामा पनि मेरो सहमति छैन, किनकि मैले 14 वर्ष झन्डै 1 लाखभन्दा बढी चिना हेरिसकेँ, धेरै अनुभव बटुलियो र धेरै मांगलिकहरूको जीवनलाई नजिकबाट हेर्ने, अध्ययन गर्ने, निहाल्ने अवसर पाइयो। अधिकांश मांगलिकहरूको डिभोर्स भएको छ, अधिकांश मांगलिकहरूको मृत्यु पनि भएको छ। अब पहिला मृत्यु हुन्थ्यो, आजकल मांगलिक भएर किन मृत्यु हुँदैन, यो पनि एउटा एकदम जरुरी प्रसङ्ग छ है। जस्तै पहिला पहिला के हुन्थ्यो भने कुरा मिलेन भने, विचार मिलेन भने, म यहाँ देखाउँछु, विचार मिलेन भने के हुन्थ्यो भने तपाईँको विचार नमिले पनि घरमै बस्नु पर्थ्यो, दबिनु पर्थ्यो, हिंसा सहनु पर्थ्यो, विकल्प कम थियो, मृत्यु धेरै हुन्थ्यो मांगलिकहरूको। अब आजकल विचार मिलेन भने श्रीमान श्रीमती पनि डिभोर्स भइहाल्छ, 2 वर्ष 5 वर्ष 7 वर्ष सँगै बसेर पनि छुट्टिनु भएका घटनाहरू छन्। त्यसैले अचेल चाहिँ मांगलिक पर्दैमा मृत्यु हुन्छ भन्ने छैन है, किन भन्दा मृत्यु त कतिपयको भएको छ, आजकल छुट्नुहुन्छ। डिभोर्स भनेको अन्यत्र उहाँहरूले चाहिँ डिभोर्स गरेर अन्यत्र विवाह गरेका घटनाहरू पनि छन्। तसर्थ मैले आज अलि लामो भिडियो हुन्छ, यतिमै कुरा छोट्याउन चाहेँ। तपाईँहरूलाई पछि फेरि मैले खण्ड खण्डको विशेष व्याख्या गर्नेछु। समग्रमा मांगलिक भनेको चाहिँ के रहेछ भन्ने कुरा यहाँहरूले बुझ्नुभयो। यसको निवारणको लागि मङ्गलबारको व्रत बस्ने, गणेशको पूजा गर्ने, हनुमान चालिसाको पाठ गर्ने, मङ्गल ग्रहको ओम अम अङ्गारकाय भन्ने मन्त्र जप्ने, अन्य धेरै त्यस्ता काण्डहरू, अन्य त्यस्ता धेरै स्तोत्रहरू पनि पाठ गर्न सकिन्छ, त्यसले पनि निवारण गर्न सकिन्छ। समग्रमा यहाँहरूले अन्तिममा के बुझिदिनु भने मांगलिक भनेको एउटा योग हो। यो योगको निवारण भनेको चाहिँ जस्तालाई तस्तै खोजेर विवाह गर्नु सबैभन्दा राम्रो योग हो। यदि यहाँहरूलाई यो भिडियोमा कुनै जिज्ञासा रह्यो, केही कुरा बुझ्नु भएन भने यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। यति भन्दै आजको यो भिडियो हेरेर पक्कै पनि यहाँहरूले धेरैभन्दा धेरै जानकारी प्राप्त गर्नुहुनेछ। यो भिडियो बनाउनुको लागि मलाई रबिन पौडेल बाबुले र सँगसँगै हाम्रो राजु दाइले पनि धेरै सहयोग गर्नुभएको छ। यहाँहरू सबैलाई पनि विशेष विशेष आभार व्यक्त गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। हरिओम तत्सत।